श्री परमात्मने नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमां शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्थहारिणे जय सर्वगते देवी कालरात्रि नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्णमा फेरि पनि राधे राधेको अभिवादन सहस्र स्वीकार गर्नुहुनेछ। 2082 साल असोजको 6 गतेदेखि प्रारम्भ भएको यस नवरात्र, जसमा महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवतीको विशेष पूजा आराधना एवं नेपालीहरूको महान चाड विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै साथै दीपावलीको पनि हार्दिक शुभकामना अर्पण गर्दै हजुर सबैमा पुनः म आचार्य पण्डित कविन्द्र न्यौपानेको तर्फबाट राधे राधेको यो अभिवादन सहस्र स्वीकार गर्नुहुनेछ। विशेषतः आज हामी नवरात्रको विषयमा साथै फुलपातीको विषयमा हामी हजुरहरूसँग छलफल, कुराकानी, चर्चा परिचर्चा अवश्य नै गर्नेछौँ। आउनुहोस् सज्जनवृन्द, नवरात्र भन्नाले 9 दिनसम्म भगवतीको दिव्य पूजा आराधना गरेर दशमीका दिन भगवतीलाई विसर्जनका साथै भगवती जगतजननी महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको दिव्य प्रसादको स्वरूपमा ग्रहण गर्ने जमरा, टीका, प्रसाद रहेको हुनाले यस चाडलाई विजयादशमी पनि भनिन्छ। 9 दिनसम्म पूजा हुने कारणले गर्दा नवरात्रि पूजा पनि भनिन्छ। पहिलो दिनमा हामीले शैलपुत्रीको पूजा गऱ्यौँ, दोस्रो दिनमा ब्रह्मचारिणीको, तेस्रो दिनमा कुष्माण्डाको, तेस्रो दिन चन्द्रघण्टाको, चौथो दिन कुष्माण्डाको। यसरी हामीले भगवतीको 9वटी भगवतीको दिव्य नाम लिँदै भगवतीलाई दिव्य पूजाहरू गऱ्यौँ। भगवतीको त्यो विग्रहमा आनन्द प्रकारले भोग, प्रसाद, वस्त्रहरू हामीले अर्पण गरिसकेका छौँ, गर्दै पनि आएका छौँ। अब हामी यस नवरात्रको सप्तम दिनमा के गरिन्छ, फुलपाती भन्नाले के के हुन्, फुलपाती भित्राउँदाखेरि के के हामीलाई प्राप्त हुन्छ, त्यसको बारेमा हजुरहरूसँग हामी विशेष छलफल, चर्चा परिचर्चा गर्नेछौँ। सम्भवतः सज्जनवृन्द, हामीहरू नेपाली कृषकको भूमि, हामीहरू प्रकृतिको पूजा गर्ने सज्जनहरू, हामी हिन्दू धर्मावलम्बीहरू भगवानका पूजाहरू गर्छौँ, प्रकृतिको पूजा गर्छौँ। जुन भगवान कृष्णले द्वापर युगमा प्रकृतिको पूजा गर्नुभयो, गोवर्धनको पूजा गर्नुभयो, वृन्दावनको पूजा गर्नुभयो, त्यस्तो भगवानलाई हामी मान्दछौँ जुन भगवानले प्रकृतिको पूजा गर्नुभयो। भगवानकै अनुसरण गरेर हामी पनि प्रकृतिको पूजा गरिरहेका छौँ। प्रकृतिकै स्वरूपमा भएको जौलाई रोपेर, मकैलाई रोपेर भगवतीको दिव्य पूजा गरेर दशमीका दिन सोही विसर्जन गर्दै हामीले ठुला जनहरूको हातबाट टीका, प्रसाद र आशीर्वाद हामी प्राप्त गर्दछौँ। तसर्थ यो विजयादशमी अत्यन्त मङ्गलमय छ। जुन नवरात्रमा भगवतीको पूजा गर्नाले हामीलाई मङ्गल प्राप्त हुन्छ, घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, अभिवृद्धि प्राप्त हुन्छ, दुःख कष्टहरू नष्ट भएर जान्छन् सज्जनवृन्द।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। जसको शरणमा जाँदाखेरि, जुन महाकाली महालक्ष्मी महासरस्वतीको पूजा गर्दाखेरि शरणमा जाँदाखेरि हामीलाई सदैव मंगल मात्र प्राप्त गर्छौँ सज्जनवृन्द। जब हामीले नवरात्रको पूजा गर्ने क्रममा छैटौँ दिनसम्म पूजा गऱ्यौँ, सातौँ दिनका दिनमा हामीले फूलपाती भित्राउनको लागि जरुरी छ। फूलपाती भन्नाले नौवटा नवपत्रिका पर्दछन्, जुन नवपत्रिकालाई आयुर्वेदमा पनि विशेष प्रकारले वर्णन गरिएको छ। जुन पत्र घरमा हुँदाखेरि घरमा कहिले पनि दुःख कष्ट रोग व्याधि कुनै प्रकारका कुनै रोगहरूले छुन सक्दैनन्, जुन औषधिको स्वरूपमा बताइएका छन्, जुन मङ्गलदायक छन्, त्यस्ता नवपत्रिकाको बारेमा पनि हामी हजुरहरूलाई बताउनेछौँ। ती नवपत्रिका भनेका के हुन् त? पुराणहरूले शास्त्रहरूले बताए अनुसारको आउनुहोस्, नवपत्रिका भनेको के हो त्यो जान्नको लागि हामी तयार भौँ। यदि हजुरहरूलाई थाहा छैन भने पनि यसलाई टिपोट गरेर राख्न सक्नुहुनेछ र सप्तमीका दिन सोही अनुसारले हजुरहरूले फुलपातीलाई भित्र्याएर घरमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, नवपत्रिका भनेका के के हुन् त्यसको बारेमा हामी शास्त्रीय विधान अनुसार जान्ने कोसिस गर्नेछौँ। आउनुहोस् सज्जनवृन्द, नवपत्रिका भनेका के के हुन् त्यसको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। पहिलो त नवपत्रिका भनेका पहिलो नम्बरमा आउँछ केरा। जुन केरा हाम्रो हिन्दू धर्मावलम्बीहरूको एकदम मङ्गलदायक फल पनि रहेको छ। हरेक पूजाहरू गर्दा, हरेक कर्महरू गर्दा, चाहे सप्ताह होस्, चाहे नवाह होस्, चाहे सत्यनारायण पूजा होस्, चाहे देवी पूजा होस्, चाहे रुद्री होस्, केराको अत्यन्त ठुलो भूमिका रहेको छ सज्जनवृन्द। जुन केरालाई हामी हवन गर्दाखेरि, विवाह गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि पाँचवटा सुरहरूमा लगाउँछौँ, पाँच ठाउँमा लगाउँछौँ। त्यो केराको पात पहिलो नम्बरमा रहेको छ, जुन नवपत्रिकाको पहिलो नम्बरको रहेको छ केरा। पत्रहरू भनेको पातहरू। तसर्थ सम्पूर्ण धर्मानुरागी भक्त सज्जनहरूले विचार गर्नु पर्यो। सबैभन्दा पहिला नवपत्रिकामा चाहिने हामीलाई पत्र भनेको केराको पात, पहिलो नम्बरमा केराको पात रहेको छ। यसैगरी दोस्रो नम्बरमा रहेको छ धानको बाला, यो पनि हामीले जुटाउनको लागि जरुरी छ। र तेस्रो नम्बरमा रहेको छ हलेदोको बिरुवा। हलेदोको बिरुवालाई पनि हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ र भित्राउनु पर्ने हुन्छ। बेलपत्र चारौँ नम्बरमा रहेको छ, बेलका पातहरू। पाँचौँ नम्बरमा रहेको छ अशोक। अशोकको वृक्षहरू जहाँ पाए त्यहीँ मिल्नको लागि सम्भव त छैन, तैपनि यदि मिल्छ भने अशोकको पातहरू पनि, अशोकका ती डाँठहरू पनि हजुरले भित्राउन सक्नुहुनेछ। छैटौँ नम्बरमा रहेको छ मानक। सातौँ नम्बरमा रहेको छ जयन्ती नाम गरेको फुल। आठौँ नम्बरमा रहेको छ दारिम। नवौँ नम्बरमा रहेको छ कर्जुर। यी नौवटा पत्रिकाहरूलाई सकिन्छ भने नगर परिक्रमा गर्नु, मङ्गल लगाउनु, घन्टी बजाउनु, शङ्ख बजाउनु, बाजा गाजाका साथमा नगर परिक्रमा गरेर यसलाई भित्राउन जरुरी छ। त्यो सकिएन भने पनि घर घुमेर भए पनि नौवटा पत्रिकाहरूलाई हजुरहरूले आफ्नो पूजा कोठामा भित्राउन सक्नुहुनेछ। त्यो पनि सम्भव भएन भने यी नौवटा पत्रहरूलाई तुलसीको मोठमा राखेर एउटै मुठा बनाएर बाँध्नु पर्दछ र त्यही यी नवपत्रिकाको दिव्यसँग पूजा गर्दै शङ्ख घण्ट मङ्गल गान बजान गरेर यसलाई पूजा कोठामा भित्राउन सकिन्छ। सज्जनवृन्द, यो भित्राउनाले हाम्रो घरमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि प्राप्त हुन्छ भने महाकाली महालक्ष्मी महासरस्वती भगवतीको दिव्य हामीलाई प्रसाद प्राप्त हुन्छ, जुन मङ्गलदायक छन्, जुन पत्रहरू अत्यन्त मङ्गलदायक छन्। र यी नवपत्रिका 9वटा पात मात्र नभएर नवरात्रको प्रत्येक दिनको विशेष विशेष औषधिको रूपमा पनि शास्त्रहरूले बताइरहेका छन्। जति पनि मैले हजुरहरूलाई नाम लिएँ, यी सम्पूर्ण पत्रहरू औषधिका रूपमा हामीलाई यिनले सहयोग गर्दछन्। शरीरमा भएका रोग, कष्ट, दुःख, निवृत्तिहरूलाई क्षणभरमै नष्ट गरेर जान्छ। तसर्थ नवपत्रिकाहरू हजुरहरूले अवश्य नै भित्राउनु पर्ने हुन्छ। नवपत्रिका भित्राउने सायद मैले हजुरहरूलाई अस्तिको एपिसोडमा पनि बताइसकेको छु। पुनः हजुरहरूलाई मैले जानकारीको लागि बताउन चाहेँ, 7:17 नवपत्रिकाहरू हजुरहरूले आफ्नो घरमा भित्राउन सक्नुहुनेछ। यदि सम्भव भएन भने बेलुका साँझको अवस्थामा पनि हजुरले नवपत्रिकालाई मङ्गल गानाको साथमा शङ्खघण्ट बजाएर स्वस्ति वाचन उच्चारण गरेर पनि यसलाई भित्राउन सक्नुहुनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले त हामीलाई दिनुभएको मुहुर्त छ, साइत छ, तर त्यो साइत सकेन भने पनि त्यो दिनभर हजुरहरूले आफ्नो अनुकूल मिलाएर शुद्ध वस्त्र धारण गरेर शुद्ध भोजन गरेर जतिखेर पनि भित्राउन सक्नुहुनेछ। बिहान साइत दिनुभएको छ भन्दैमा बिहानै भित्राउनुपर्छ भन्ने जरुरी छैन, किनभने त्यस दिनमा गोरखकालीबाट, गोरखनाथबाट, गोर्खाबाट नवपत्रिकाहरू ल्याएर हाम्रो काठमाडौँको मन्दिरमा भित्राइने गरेको छ, बसन्तपुरको मन्दिरमा। बिहानै भित्राउनको लागि त सम्भव छैन, किनभने गोर्खादेखि लिएर आउनुपर्छ। तसर्थ बेलुकाको समयमा भए पनि हजुरहरूले नवपत्रिका भित्राउनको लागि सक्नुहुनेछ। यो भित्राउनाले हामीलाई जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, अभिवृद्धि प्राप्त हुन्छ। जुन दिनदेखि महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको दिव्य पूजा आराधना गरिन्छ, यो तीनटा दिन हुन त नौवटै दिनमा गरिन्छ, तैपनि यो तीनवटा दिन भनेको सप्तमी, अष्टमी, नवमीको दिन भनेको विशेष गरी महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीलाई हामीले दिव्यसँग पूजा गर्नुपर्छ। यदि अरू दिनमा चण्डी पाठ गरिएको छैन भने पनि, दुर्गा सप्तशती पाठ गरिएको छैन भने पनि यस दिनदेखि हजुरहरूले सुचारू गर्दा सम्पूर्ण फलहरू प्राप्त गर्न सक्नुहुनेछ। दुर्गा सप्तशती मात्र होइन सज्जनवृन्द, राम रक्षा स्तोत्र पाठ, रामायण, श्रीमद् भागवत, शिवपुराण, अनेक प्रकारका पुराणहरू, वेदहरू हजुरहरूले पाठ गर्न सक्नुहुनेछ। यदि 9 दिनसम्म भ्याइएन भने पनि सप्तमीका दिनदेखि हजुरहरूले अवश्य नै आरम्भ गर्नुपर्नेछ। जुन आरम्भ गर्दाखेरि घरमा भएका दोषहरू नष्ट भएर जान्छन्। आफूलाई, आफ्ना परिवारलाई नवग्रहहरू लागेका छन् भने पनि ती नौवटा ग्रहहरू, नवग्रहहरूको दोष जानेछ सज्जनवृन्द। तसर्थ हजुरहरू सबैले सप्तमीका दिन असोज 13 गतेका दिन सम्पूर्ण धर्मानुरागी भक्त सज्जन जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ, जो नवरात्र र विजयादशमीलाई विशेष चाडका रूपमा मान्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले सप्तमीका दिनदेखि भगवती महाकाली, महालक्ष्मी, महासरस्वतीको अत्यन्त दिव्य तरिकाले पूजा गर्नुहुनेछ र नवपत्रिकाको पनि हजुरहरूले पूजा गरेर आफ्नो घरमा पूजा कोठामा भित्राउन सक्नुहुनेछ। सज्जनवृन्द, भित्र्याइयो भने भगवतीको हामीलाई दिव्य आशीर्वाद प्रदान हुन्छ। तसर्थ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले यस चाडलाई सुसज्जित तरिकाले मनाउनुहुनेछ र सोही दिन भगवती कालरात्रिको पनि पूजा गर्न सकिन्छ। हामीले सोही दिनलाई कालरात्रि पनि भनिन्छ। कालीरात्रिको पूजाको आरम्भको दिन पनि हो र आठौँ दिनमा आएर अष्टमीको तिथिमा आएर महागौरीको पूजा गर्नुपर्छ र नवमीको दिनमा आएर भगवती सिद्धिदात्रीको पूजा गर्नुपर्छ। यसरी 9 दिनसम्मको पूजा गर्ने विधि हजुरहरूलाई मैले यथाधितम यथामति बताइसकेको छु। हजुरले सोही अनुरूप पूजा गर्नुहुनेछ र दशमीको दिनमा हामीले कसरी विसर्जन गर्ने, टीका कसरी लाउने, कुन मन्त्रद्वारा टीका लाउने, कुन भगवतीको पूजा गर्ने, त्यसको बारेमा पनि हामी हजुरलाई बताउँछौँ भन्दै आउनुहोस् यो एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राधे। अयम अयम ह्रीं क्लीं चामुण्डाय विच्चे। यो एपिसोडलाई अन्तिमसम्म हेरेर माया गर्नुहुनेछ, लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको सामुबाट आचार्य पण्डित कविन्द्र न्यौपानेको तर्फबाट सहस्र नमस्कार स्वीकार गर्नुहुनेछ। जय श्री राधे।